सबै मण्डली परिवारलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म धेरै खुसी छु। परमेश्वर पनि कति अचम्मको हुनुहुन्छ, कहाँको मान्छेलाई कहाँ ल्याइ पुर्याउनु भयो हैन। अनि आज यहाँहरूसँग सँगै मिलेर है, रोमीको पत्रले भन्छ एउटै मन एउटै चित्तको र एउटै विचार राखेर हाम्रो जीवित परमप्रभु परमेश्वरको महिमा गर्न पाएका छौँ। आमेन। अनि म विशेष गरेर हाम्रो यस मण्डलीका हाम्रो डिकनजी हुनुहुन्छ, हाम्रो देवी मगर, उहाँलाई म धेरै धन्यवाद दिन्छु। अनि हाम्रो पास्टरज्यूलाई पनि धन्यवाद छ, मण्डली बोर्ड कमिटीलाई धन्यवाद छ, सबै मण्डली परिवारलाई यहाँहरूलाई धन्यवाद छ। तपाईँले यो समय मलाई दिनुभयो। अनि परमेश्वरको प्रेम साँच्चै अति महान छ, यो वर्णन गरेर हामी सक्दैनौँ यो प्रेमलाई। अनि गाउँमा जन्मेको मान्छे, गाउँमा जन्मेर बल्ल बल्ल सहर पसेको मान्छे, अनि आज परमेश्वरको अनुग्रहले नेपालदेखि यो टाढा ठाउँ ल्याउनु भयो र यहाँहरू हामी सबैजना परमेश्वरको छोराछोरीसँग यसरी भेटघाट गर्ने अवसर दिनुभयो। अनि यहाँहरू कहाँको हुनुहुन्छ, म कहाँको छु, तर पनि परमेश्वरको प्रेम, येशू ख्रीष्टको बलिदानले, उहाँको रगतले तपाईँ र हामीलाई एउटै बनाउनु भएको छ। र समय कति हो मलाई थाहा भएन, र हाम्रोतिर चाहिँ 45 मिनटको वचन हुन्छ, कतिले 1 घन्टाको पनि लान्छन्, कतिले 30 मिनटको। र काठमाडौँमा वचन दियो भने 20 मिनटदेखि 25 मिनटसँग सकिएन भने अर्कोचोटि वचन पाइँदैन, पाइएन, अवसर पाइँदैन। सुरुमै भन्नुहुन्छ तपाईँको समय यति हो भनेर। अनि कतिपय मण्डलीले के भन्छ भने होइन नि, पवित्र आत्माको अगुवामा कति हुन्छ हुन्छ नि, के थाहा पनि भन्ने गर्छ। तर मलाई आज चाहिँ म यहाँसँग अनुरोध गर्छु, विश्रामको दिन हो, हुन त हजुरको ड्युटी पनि होला होइन, तैपनि म छिटै गर्ने कोसिस गर्छु। हाम्रो वचनको प्रार्थना भइसकेको छ र आज मैले परमेश्वरको वचनको खण्ड लिएर आएको छु, दोस्रो कोरन्थी है, दोस्रो कोरन्थी 3 अध्यायको 1 देखि 6 पदसम्म छ। अनि म यो सबैको निम्ति म पढ्नेछु। मैले परिचय दिनु पर्दैन होला, सबै परिचय मेरो आइसकेको छ। मैले परिचय खण्ड राखेको थिएँ। म फिदिम बप्तिस मण्डलीमा सेवकाई गर्छु, त्यहाँको म पास्टर हो। यो मैले 2051 सालमा पानीको बप्तिस्मा लिएदेखि अगुवापन काम गरेको। 2065देखि 75सम्म मैले सहायक पास्टर काम गरेँ। 2074 सालमा 74 सालसम्म, 74मा मैले पास्टर अभिषेक भएको। अनि गत वर्ष मात्रै हाम्रो नेपाल बप्तिस मण्डली परिषदले रेभरेन्डको सम्मान पनि गर्नुभयो। म योग्य त होइन तैपनि। अनि म चाहिँ पाँच जिल्ला क्रिस्चियन समाजमा पनि म सेवाकै गर्छु। अनि अहिले नेपाल बप्तिस मण्डली परिषदको म द्वितीय उपाध्यक्ष हो। अनि नेपाल बप्तिस मण्डलीको द्वितीय उपाध्यक्ष चाहिँ मिसन विभागको चाहिँ अध्यक्ष हुन्छ। त्यही कारणले गर्दाखेरि म अध्यक्ष भएको हैसियतले म अहिले मलेसिया टिक्ने सफल भएको छु। अनि म चाहिँ एउटा सेकुलर संस्थामा काम गर्छु, क्याम्पसमा, पाँचमुखी क्याम्पस भन्छ, त्यहाँको म प्रशासकीय अधिकृत हुँ। अनि मेरो लागि चुनौती छ, सेवकाईमा मेरो लागि चुनौती छ, किनभने सेकुलर मान्छे बाहिर हिँड्नु मिल्दैन। यो पनि मैले अफिसको काम मिलाएर विराटनगरसम्म आएँ, विराटनगरदेखि बिदा पठाएर म यता आएको मान्छे हो।
त्यो कारणले गर्दाखेरि अब मेरो परिवार, मेरो श्रीमती, हाम्रो हिजो एनिभर्सरी 25औं वर्ष पुगेको सिल्भर जुब्ली हिजो थियो। ह्याप्पी एनिभर्सरी भन्नुहोस् न हौ। धन्यवाद है। किनभने आज यहाँहरू सबैजना हामी नेपालीसँग सङ्गति गर्दाखेरि सेवाको के भन्छ, प्रभुले के भन्छ, हाम्रो प्रेरितको विश्वासको सार सुरुमा हामी पनि गर्छौँ। मलाई एउटै मेरो आफ्नै मण्डली जस्तो मलाई लागेको छ। यहाँ म यहाँ अहिले चाहिँ के भन्छ मलेसियामा छु जस्तो मलाई लागेकै छैन। अनि हाम्रो हिजो अस्ति के भन्छ, हिजो हाम्रो एनिभर्सरी हो, हाम्रो प्रार्थना थियो एनिभर्सरी 25औं वर्ष पुरा गरेको, राम्ररी मनाउने त प्रभुको के भन्छ इच्छा, सायद अर्कै अनुभव थियो। अनि आज यहाँ मलाई ल्याउनु भयो। अनि तर पनि हाम्रो युथहरूले हिजो विस गरेर चाहिँ मलाई फोटो चाहिँ पठाएको छ, त्यो फोटो यहाँ अटाइनँ मैले। अनि मेरो श्रीमती पनि सेकुलरमा हाम्रो माविको नेपाली हाई स्कुल हो, सरकारी स्कुलको माविको टिचर, मावि लेभलको टिचर हो। अनि मसँग दुईजना छोरा छ, एकजना बेन्जामिन भन्ने पल्लो छेउको ठुलो चाहिँ छोरा हो, ऊ अहिले 22 वर्ष पुरा भएर 23 वर्षमा लागेको छ। अनि उसको बिहा गर्ने बेला भएको छ, लभ परेको छैन अहिलेसम्म होइन भनिरहेको छु। अनि अर्को चाहिँ छ कान्छा छोरा यतापट्टिको 13 वर्षमा अहिले हिँड्दैछ। अस्ति मेरो बर्थडे थियो, बर्थडेमा दुईवटा केक प्रभुले जुटाउनु भयो। अनि मेरो लागि प्रार्थना चाहिँ ऊ चाहिँ के भन्छ, सानो छोरा के भन्छ भने म चाहिँ पास्टर हो भन्छ, अहिले नि म चाहिँ सानो पास्टर हो भन्छ। अनि उसले बाइबलको खण्ड पढेर चाहिँ मेरो लागि प्रार्थना गर्न तयारी भएको मैले राखेको छु। र हामी एनोन मण्डलीलाई धेरै सम्झेका छौँ, किनभने यो हाम्रो मण्डली हो। अनि यो हाम्रो मण्डली भर्खर निर्माण भएको, यहाँले धेरै प्रार्थना गर्नुभएको छ, अझै सकेको छैनौँ। अनि एनोन मण्डलीले पनि हाम्रो लागि आर्थिक सहायता पठाउनु भएको थियो र हामीले केही दिन सकेनौँ, एउटा धन्यवादको पत्र सानो हामीले थमाइदिएको थियौँ। र यस्तो मण्डली छ हाम्रो यो। अनि भित्रपट्टि चाहिँ यस्तो छ है, यस्तो छ, मैले खाँदेर राखेको छु। अनि प्रभुको अनुग्रहले यो एपिबिएफ भनेपछि Asia Pacific Baptist Federation mission कन्सल्टेन्टमा चाहिँ म आउन पाएँ। यो चाहिँ यो बाहिरपट्टि गेटमा राखेको ब्यानरमा मैले फोटो खिचेर लगाएको साथीहरूलाई। अनि यो अर्को कुरो अचम्म चाहिँ यो हाम्रो यो कोलालम्पुर ब्याप्टिस्ट चर्च जो हाम्रो सिनियर पास्टर जोन कोक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो नेपाल बप्तिस्ट मण्डली परिषदसँग साह्रै नजिकको हामी हो है। हामीलाई त्यो केएलबिसीले हाम्रो नेपाल बप्तिस्ट मण्डली परिषदलाई सहायता अझसम्म पठाइरहनु भएको छ। यो 2026 उहाँको फेरि नेपाल भिजिट छ। अनि यो कार्यक्रमले गर्दाखेरि हजुरसँग जोडिने मौका पाएँ र मैले छोटो यो गरेँ। हामी वचनतिर जानेछौँ। दोस्रो कोरन्थी 3:1-6 म सर्रै पढ्नेछु। हाम्रो प्रार्थना भइसकेको छ अनि वचनतिर हामी अगाडि बढ्नेछौँ। यहाँहरू सायद तयारी हुनुहुन्छ होला है। यहाँ फेरि म पढ्छु। यहाँ शीर्षक चाहिँ यहाँ 2 अध्यायको माथि नयाँ करारका सेवकहरू भनेर पावलले भनेको छ। म माथिदेखि पढ्दिनँ, 3:1 देखि पढ्छु। यहाँ यसरी लेखेको छ कि फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौँ कि कसै कसैलाई चाहिए झैँ हामीले तिमीहरूलाई वा तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउन पर्छ र तिमीहरू नै हाम्रा सिफारिस पत्र हो जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। तिमीहरूलाई नै देखाउँदछ कि तिमीहरू ख्रीष्टका पत्र हो, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसिलो होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदय पाटीमा। ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। नयाँ करारका सेवकहरू जुन उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन।
परमेश्वरको वचन पढेर सुनेमा परमेश्वरको महिमा भएको होस्। आज हामी पावलले यो कोरिन्थीको मण्डलीलाई लेखेको यो पत्र हो, तपाईँ हामी सबैलाई थाहा छ। र आजको मैले विषय राखेको छु, जीवित बचनले भने झैँ हामी रूपान्तरण हुनुपर्छ। रूपान्तरण है अथवा परिवर्तन भन्नु खोजेको। जीवित बचनले भने झैँ हामीहरू रूपान्तरण हुनुपर्छ। र पावलले कोरिन्थीको पत्र, कोरिन्थीको मण्डलीले यो दोस्रो पत्र चाहिँ माकोडोनियाबाट इस्वी सम्मत इस्वी सम्मत 55 देखि 57 बीचमा लेखेको हो भनेर चाहिँ बाइबल स्कलरहरूले भनेको पाउँछौँ अथवा बाइबलको विद्वानहरूले भनेको पाउँछौँ है। अनि यो पत्र चाहिँ पावलले कोरिन्थीका मण्डलीका मानिसहरूलाई आफ्नो प्रेम र प्रतिबद्धताको आश्वासन दिने यो पत्र लेखेको पाइन्छ। यो पत्र मुख्य तीन खण्डहरूमा विभाजन गरेको छ। प्रत्येक खण्डले एक फरक विषयलाई सम्बोधन गरेको हामी पाउँछौँ। र अध्याय 1 देखि 7 मा हामी हेर्नु पाउने के पाउँछौँ भने पावलले कोरिन्थीहरूलाई अथवा कोरिन्थीहरूसँगको आफ्नो मेलमिलापको विषयलाई चाहिँ समेटेको छ। किनभने कोरिन्थी मण्डलीमा चाहिँ विवाद थियो हैन, उसले कतिले पावललाई आरोप पनि लगाएको छ, कतिले घृणा पनि गरेको छ, कतिले निकाला पनि गरेको थियो। तर त्यो विषयलाई चाहिँ 1 देखि 7 पदसम्म उसले चाहिँ मेलमिलापको विषयलाई समेटेको पाउँछौँ। अनि 8 देखि 8 र 9 अध्यायमा उनले चाहिँ बिर्सिएको उद्धारताको विषयमा सम्बोधन गरेको छ। र बाँकी 10 देखि 13 पदसम्म चाहिँ पावलले पुरानो करार अथवा मोसाको व्यवस्था र नयाँ करार ख्रिस्टमा आएको अनुग्रह बीचको तुलना गरेर त्यहाँ बताएको हामी पाउँछौँ। यस अंशको मुख्य विषय चाहिँ हामी हेर्यौँ भने पाउँछौँ नयाँ करारको महिमा, glory of the new covenant हो, जुन पुरानो करारको भन्दा धेरै महान छ। आमेन, हालेलुया। कति महान कुरा पावलले कोट गरेको छ यहाँ। अनि यो खण्डलाई हामी पावलले पुरानो करार कानुनी व्यवस्था भनेको छ, उसले व्यवस्थाको विषय यो चाहिँ मोसाको व्यवस्थाको कुरा गरेको छ। मोसाको व्यवस्था र नयाँ करार आत्मिक जीवन बीचको भिन्नता व्याख्या गरेका हामी पाउँछौँ। यहाँ पावलले भन्न खोजेको छन् परमेश्वरले उहाँ र अरू सेवकहरूलाई नयाँ करारका सेवक बनाउनु भयो। त्यो करार अक्षर कानुन र व्यवस्थामा होइन, तर आत्मामा आधारित हामीलाई चुन्नु भएको छ। आमेन। We are, हामी चाहिँ स्पिरिट अफ the lord भनेको छ वचनले, परमेश्वरको आत्मा। तर मोसाको व्यवस्थातिर फर्केर गयो भने प्रियहरू, मोसाको व्यवस्थाले चाहिँ मान्छे के गर्थ्यो त्यतिखेर? मार। कहिले कहिले म भन्ने गर्छु, कहिले कहिले म भन्ने के गर्छु भने, जब साथी भाइहरूले अथवा विश्वासीले गलत काम गर्छन्, उनीहरूले कहिले कहिले टेर्दैनन्, अनि त्यतिखेर के भन्दा, तिमी चाहिँ पुरानो व्यवस्थामा हुनु पर्थ्यो साथी, गइसक्थ्यौ यतिखेर, म भन्ने गर्छु। कहिले कहिले मलाई आफूलाई पनि तुलना, कहिले कहिले आफूलाई पनि प्राउड त हुन्छ नि त। कहिले हामी मान्छे स्वभावले आउँछ, घमण्ड आउँछ, अनि यसो सम्झ्यो, हट अहिले त धन्न अनुग्रहको समयले गर्दा मात्रै म बाँचेको छु, पुरानो समय भएको भए, व्यवस्थाको समय भए म अस्ति चिप्लिसक्थेँ भन्ने मलाई लाग्छ है। तर पावलले कोरिन्थीको मण्डलीलाई यो लेखेको छ, उसले उत्साह गरेर हामी लेखेको पाउँछौँ, हामी अगाडि बढ्नेछौँ। पावलले भन्छ अक्षर अथवा कानुन वा व्यवस्थाले मृत्यु ल्याउँछ, तर आत्माले जीवन दिन्छ। आमेन। अनि आज तपाईँ हामी चाहिँ अनुग्रहको समयमा छौँ। अनि अनुग्रहको समयमा भएको कारणले गर्दाखेरि ख्रिस्टको आत्माले हामीलाई अगुवाई गर्नुभएको छ अथवा पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभएको छ। अनि त्यो अनुग्रहको समय भएको कारणले गर्दाखेरि आज तपाईँहरू सबैजना हामी जीवित भएर आज यो समयमा यस पवित्र मण्डलीमा भेला भएको छौँ। तर एउटा कुरो के देख्छौँ भने अनुग्रह भन्दै गर्दाखेरि कतिजनाले चाहिँ मिसयुज गरेको पाउँछौँ। अब मैले भन्नु त नमिल्ने हो, पास्टरले गाह्रो छ पास्टर हुनु पनि, बोल्नु खोजेको कुरो कहिले कहिले बोल्नै पाइँदैन, यहाँ अड्किन्छ, अड्काउनु पर्छ बाध्यताले, बोल्नु भएन नि त। अनि बोलेपछि के भन्छ, ए फल्नाले त यस्तो भन्दै थियो, पास्टरले त के पनि पास्टर हुन्छ भन्छ। अनि यहाँ आएर यस्तो भरिन्छ, अनि रोक्दा निल्दा निल्दा हुन्छ कि थुकसँग निलेर उता फाल्नुपर्ने हुन्छ। र अनुग्रह भनेपछि मान्छेले मिसयुज गरेर चाहिँ उनीहरूले अनुग्रहको बेला समयमा जे पनि गर्दा मिल्छ भनेर भनेको छ। शिक्षा छ, म मान्दिनँ है। अनि अनुग्रहको बेलामा हामीलाई बाइबलले के भनेको छ भने पापको विषय, मेरो पापको विषय होइन है, आज फेरि अघि मैले भनिसकेको छु, पाप थोरै म टच गर्छु। नजानेर गरेको गल्ती मात्रै क्षमा हुन्छ, तर बाइबलले के भन्छ भने जानी जानी गरेको चाहिँ क्षमा हुँदैन भनेर बाइबलले लेखेको छ। अनि अनुग्रहको समय छ भन्दाखेरि खुसी खुसी गर्नु चाहिँ पाइँदैन भन्ने मेरो विचार हो। बाइबलले त्यही भनेको छ, त्यो कारणले गर्दाखेरि म त्यही भन्छु। यो हामी बाइबलको खण्डलाई हेरौँ। आज यहाँ एक पदमा के भनेको छ भने है, यहाँ एक पदमा के भनेको छ भने के फेरि हामी आफ्नै तारिफ गर्न लागेको छौँ कि कसै कसैलाई चाहे झै हामीले तिमीहरूलाई वा तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउनु पर्छ। यहाँ यो खण्ड, यो एउटा पदलाई हामी हेऱ्यौँ भने के पाउँछौँ भने यहाँ चाहिँ अलिकति घमण्डको कुरा आएको छ, शङ्काको कुरा आएको छ। अनि पावलले कोरिन्थीको मण्डलीलाई यहाँ बताउँदैछ। त्यतिखेर कोरिन्थी पावलको समयमा त्यतिखेरको सदुसी र फरिसी थियो होइन, यहुदी धर्मगुरु थियो। उसको विरोध, ख्रिस्टको विरोध गर्ने, परमेश्वरको अथवा ख्रिस्टको सेवकाईमा बाधा दिने त उनीहरू हो। अनि त्यहाँ चाहिँ पावल पनि ऊ यहुदी थियो। पावलको जीवनमा हेऱ्यो भने पावल एउटा यहुदी कुलको, अनि ऊ चाहिँ धर्मगुरु, मण्डली सताउने थिए, के भन्छ मण्डली सताउने, विश्वासीहरूलाई मार्ने मान्छे हो नि त पावलको जीवनमा हेऱ्यो भने। जब उसले फेरि अनुमति लिएर चिठी बोकेर चाहिँ दमस्कस भन्ने जग्गामा जाँदै थियो मण्डली सताउनको लागि, त्यतिखेर येशू ख्रिस्ट ठाउँको ठाउँ भेटेर चाहिँ ऊ अन्धा भएको छ। अनि उसले के भनेको छ? तपाईँ को हुनुहुन्छ? प्रभु भनेको छ। प्रभु भनेर उसले भनेको छ। येशू प्रभुले के भन्नुभएको छ? म उही हुँ जसलाई तिमीले सताउँदैछौ भनेपछि उसले पश्चाताप गरेर प्रभुको दासको प्रार्थनाले ऊ आँखा खोलेर प्रभुको निम्ति आफ्नो जीवन समर्पण गरेर सेवाको गरेको हामी देख्छौँ प्रियहरू है। अनि आज ख्रिस्ट येशूको जीवनमा कति कष्ट थियो, त्यति नै कष्ट पावलले पनि भोगेको छ। अनि यहाँ पावलले के भन्छ भने यहाँ घमण्डको कुरा गरेको छ। के फेरि हामी आफै तारिफ गर्न लागेका छौँ? आफूले आफूलाई प्राउडको कुरा गरेको छ है, सोध्दैछ पावलले, आफ्नै तारिफ गर्न लागेका छौँ के कसै कसैलाई चाहिए झै तिमीलाई वा तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउनु पर्छ र? यहाँ हामी म क्रिस्चियन हुँ भनेर हामी लेखेर त हिँड्दैनौँ नि, होइन र? कहीँ टाँसेको हुँदैन, म क्रिस्चियन हो भनेर कहीँ पनि टाँसेको छैन हामीले। तर एउटा उदाहरण दिन्छु म, नाम भन्दिनँ, मार्छ फेरि। एकजनाले पैसा लिएछ, घर पनि बनायो, पसलबाट दोकानबाट सामान बाँकी ल्यायो। बिचरा पसलेले सामान दिएपछि त दाम त लिनु पर्यो नि होइन र? पैसा मागेछ, तिमी मेरो घरमा आउने पैसा माग्नु, तिमीले म दिन्न के गर्छौ? तिमीले मलाई चिनेको छैन, म त क्रिस्चियन पो हो हेर्नुहोस् भन्यो। अनि त्यो मान्छेले के भन्यो, होइन होइन, मैले तपाईँलाई पैसा माग्न आएको पनि होइन, तपाईँ क्रिस्चियन हुनुहुन्छ भनेर पनि होइन, म यो बाटो भएर आउँदै थिएँ, ए तपाईँकोमा निस्केको, भेटेर कुरा गर्नु भनेर निस्केको मात्रै हो भनेर। ल तपाईँ मेरो घरमा आइहाल्नुभयो, तपाईँलाई म पैसा दिन्न, के गर्नुहुन्छ, म पनि एउटा विश्वासी हो भनेर थर्काएर पठाइदियो। पैसा अहिलेसम्म दिएको छैन। अब हेर्नुहोस्, यहाँ भन्नु खोजेको के हो थाहा भएन। मलाई पनि यो कुरा आयो, म जिल्लाको अध्यक्ष हो नि त, समाजको अध्यक्ष हो क्या म चाहिँ, आयो, मलाई लाज लाग्यो। आज तपाईँ हामीले विश्वासीहरूले, हामी मण्डली परिवारले के सोचेको छौँ? अनि मलाई के लाग्यो भने हामी अगुवाहरूले मण्डलीले बुझाउन सकेको छैनौँ रहेछ भन्ने मैले महसुस गरेँ। हामी तल हेर्छौँ, एकछिनमा समग्रमा म बताउँछु। दुई पदमा यहाँ के भनेको छ भने तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, जो सबै मानिसले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। आमेन। पावलले के भनेछ भने तिमीहरू नै हाम्रो सिफारिस पत्र हौ, जो सबै मानिसले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ भनेर दुई पदमा। तीन पदमा के भन्यो भने तिमीहरूले नै देखाउँदछौ कि तिमीहरू ख्रिस्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदयका पाटीमा। मैले योभन्दा अगाडि एउटा उदाहरण दिएको थिएँ, यो भएको सत्य घटना हो है, मैले नाम बताइनँ है, कतिले चिन्नुहुन्छ त्यही भएर मैले बताइनँ। अब यहाँ पावलले भन्नु खोजेको चाहिँ के हो भने तिमीहरू चाहिँ ख्रिस्टको पत्र हो भन्दा नयाँ हो नि होइन र? दोस्रो कोरिन्थी 5:17 के भन्छ? यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ हेर त्यो नयाँ भएको छ, अथवा संस्करण अनुसार नयाँ भएको छन् लेखेको छ, कोहीमा नयाँ आएको पनि भनेको छ, त्यहाँ संस्करणमा फरक छ। तर के ख्रिस्टको, जसले ख्रिस्ट येशूमा विश्वास गर्छ ऊ चाहिँ नयाँ हो भनेर चाहिँ पावलले दोस्रो कोरिन्थीको 5:17 बताएको छ। भनेपछि जो ख्रिस्ट येशूमा विश्वास गर्छ ऊ चाहिँ नयाँ हो, उसँग नयाँ स्वभाव हुन्छ, नयाँ विचार हुन्छ, नयाँ धारणा हुन्छ, नयाँ नयाँ कुराको उसले योजना गरेको हुन्छ प्रियहरू। किनभने मोशाको व्यवस्था सुरुमा एक पदमा हेरेको थियौँ, मोशाको व्यवस्थामा हेर्दाखेरि पुरानो त के थियो, मोशाको व्यवस्था के थियो, त्यसले मार्थ्यो है, मार्थ्यो। अनि पावलले के भन्छ, नयाँमा आएपछि के हुन्छ, नयाँ आमा चाहिँ जीवन पाएको छ, आत्माले त जीवन दिएको छ नि त हो। त्यो कारणले गर्दाखेरि आज तपाईँहरूले त्यो मर्ने अवस्थासम्म त्यो मरेको कुराबाट चाहिँ तपाईँ हामीले चाहिँ ख्रिस्ट येशूमा विश्वास गरेपछि तपाईँ हामी चाहिँ नयाँ भएका छौँ है, न्यू। यहाँ भनेको छ तिमीहरू ख्रिस्टको पत्र नयाँ, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको, ढुङ्गाको पाटीमा होइन तर मासुका हृदयका पाटीमा। ढुङ्गा भनेको के हो? कठोरता हो नि त होइन। ढुङ्गा भनेको चाम्रो हुन्छ, कडा हुन्छ, तर मासु भने चाहिँ के हो? नरम हुन्छ, नरम, संवेदनशील हुन्छ, नरम हुन्छ होइन। त्यहाँ चाहिँ लेखिएको कुरा। अनि अर्को कुरा के पनि भने हृदयको पाटी, हृदय चाहिँ नरम हुन्छ, त्यहाँ चाहिँ लेख्न पनि सजिलो हुन्छ के, ढुङ्गामा चाहिँ लेख्न गाह्रो हुन्छ। ठङ ठङ होइन, के भन्छ त्यो टकटकेर छिनोले हान्नुपर्छ लेख्नको लागि, अरूले लेखिँदैन, तर यहाँ चाहिँ कलमले लेखिन्छ है। यहाँ यस पावलले कोरिन्थीको मण्डलीमा भएको विश्वासीले के भन्दैछ भने चाहिँ त्यहाँ चाहिँ नयाँ कुरा गरेको छ प्रियहरू, नयाँ न्यू। तपाईँ हामीले चाहिँ ख्रिस्ट येशूलाई विश्वास गरेका गर्दाखेरि तपाईँ हामी चाहिँ आज नयाँ भएका छौँ। त्यही कारणले गर्दाखेरि आज ख्रिस्टको पत्र भनेर चाहिँ हामीले भनिरहनु पर्दैन, लेखिरहनु पर्दैन प्रियहरू, मान्छेले चिन्छन्। पहिला मैले विश्वास गर्दा कुरो, मैले 49 सालतिर मैले मण्डली जाँदाखेरि म चाहिँ फेरि बजारको पारि गढीमा बस्थेँ, भर्खर म डेरा सरेको, पहिले बजारमा बस्थेँ, परिपट्टि गाउँ पारिपट्टि गाउँ छ, त्यहाँ बस्थेँ। त्यहाँ जाँदाखेरि म हिँड्दाखेरि त्यहाँको त्यहाँ चाहिँ लिम्बू जाति, लिम्बू समुदाय बढी छ। अहिले त अरू चासपिस भइसक्यो, पहिले लिम्बू समुदाय मात्रै हो। त्यतिखेर म हिँड्दाखेरि सबैले त्यहाँ चिन्थ्यो। अनि मलाई बुढी बोजूले के भन्नु थाहा छ, म हिँड्दाखेरि यीशु आयो, यीशु आयो, यीशु आयो भन्थ्यो। मलाई साह्रै नराम्रो लाग्थ्यो, के साह्रो घृणा गरेको जस्तो मलाई भान हुन्थ्यो। तर पछि बुझ्दै लाँदा त उनीहरू त राम्रो भनेको रहेछ नि त। जहाँ जान्छु मेरो जीवनमा त उनीहरू त यीशुलाई भेट्यो, देखियो छ नि त। पहिला त मलाई टिका देखेन क्या, मलाई टिका देखेन, उनीहरूले यीशु देख्यो। मलाई पछिबाट चाहिँ मलाई एकदम गर्व लाग्यो। अनि एकजना बहिनी हाम्रै एरियामा डेरा बस्थ्यो एसएलसी दिनको लागि, विश्वासी होइन अविश्वासी हो। अनि उसले दुई परिवारमा कम्पेयर गरेछ, म पनि विश्वासी परिवार, अर्को एकजना पनि विश्वासी परिवार थियो। अनि विश्वासी परिवार अनि अर्को मान्छेसँग उसले के कुरा गरेछ थाहा छ? मलाई त भनेन, यो ऊ पनि विश्वासी क्रिस्चियन, ऊ पनि क्रिस्चियन, तर उनीहरूको व्यवहार फरक छ। यो टिका चाहिँ यीशुमा डुबेको रहेछ उनीहरूको परिवार चाहिँ, तर त्यो दाइ चाहिँ अझैसम्म डुबेको छैन रहेछ भनेर चाहिँ त्यो बहिनीले अर्कोलाई सुनायो। अनि अर्कोलाई सुनायो, अनि त्यो मान्छेले मलाई सुनायो फेरि, अब फलानाले तपाईँलाई त यसो भन्, गाउँ हो नि त, तपाईँहरू पो यहाँ ठुलो ठाउँमा हुनुहुन्छ, ओल्लो छेउ पल्लो छेउ चिनजानै हुँदैन सायद, होइन न बस्दाखेरि, तर गाउँमा त ए पल्लो छेउ कहाँको गाउँको मान्छे चिनजान हुन्छ। अनि त्यसले सुनायो। अनि मैले के विचार गरेँ भने, ए हामी विश्वासीलाई त अरूले पनि वाच गर्दो रहेछ, हेर्दो रहेछ, विचार गर्दो रहेछ भनेर मैले त्यतिखेर बुझेको। अनि आज तपाईँ हामी विश्वासी भइसकेपछि कस्तो व्यवहार गर्छौँ त्यसले फरक पार्दो रहेछ। अनि एउटा उदाहरण, अर्को कुरा, म जब कोलालमपुर आएँ, यहाँ आएँ, पहिलो दिन त मलाई याद भएन। दोस्रो दिनमा म बाटो हिँड्दै थिएँ, दिदीबहिनीहरू लाइन लागेका थिए बाटोमा। अनि एकजना साथीले मलाई, म हाम्रो मिसन डाइरेक्टरले भन्नुभयो, रेभरेन्ड उहाँ चाहिँ यस्तो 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 गर्नु भन्नुभयो। अनि मलाई डर लाग्यो। अनि मैले भने, मैले के सम्झेँ भने मेरो छोरी सम्झेँ। हुन त मेरो छोरी छैन, मेरो दुईजना छोरा मात्रै। मैले मेरो छोरी भएको भए म के गर्थेँ होला, मलाई कस्तो हुन्थ्यो होला, यिनीहरूको आमा बाउ कुन ठाउँ छ होला, के सोच्दैछ होला, र यिनीहरू यो यसरी देह व्यापार गर्नु पर्यो, यिनीहरूको आमा बाउले सिकाएको थिएन कि यिनीहरूको बाबुआमै छैन कि भन्ने मलाई महसुस भयो। अनि मैले अर्को कुरा के पनि भने भने, यिनीहरूलाई सुसमाचार यिनीहरूले सुने कस्तो हुन्थ्यो होला, ख्रिस्टलाई पाएको भए त यिनीहरू जीवन पाउँथ्यो भनेर मलाई मेरो मनमा आयो। मैले त्यो कुरा गरेँ प्रियहरू, किनभने हामी यीशु ख्रिस्टका हामी चेलाहरू हौँ। अनि यीशुले भन्नुभयो, तपाईँ हामीलाई भन्नुभएको कुरा के हो भने, गुरु हो नि त, गुरुको कुरा चाहिँ हामीले चेलाले गुरु चेला भइसकेपछि गुरु जस्तै हुने हो नि त, होइन र? अनि आज तपाईँ हामीसँग चाहिँ ख्रिस्ट यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि, ख्रिस्टको आत्मा हामीसँग भएको कारणले गर्दाखेरि ख्रिस्टको जस्तै हाम्रो विचारहरू आउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र तपाईँ हामी यो विषयमा है, अघि एकजनाको उदाहरण दिएँ बहिनीको जस्तै, त्यो एकजनाको परिवारको कुरा मैले दिएँ, त्यस्तै म त क्रिस्चियन पो हो त, तँ तेरो पैसा दिँदिनँ भन्दा चाहिँ त्यो शब्दले हाम्रो मुक्तिदाता येशूको बदनाम गरेको छ प्रियहरू। आज तपाईँ हामी ख्रिस्टको पत्र भइसकेपछि मान्छेले टाढैबाट चिन्नुपर्छ, हाम्रो व्यवहारले, हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो भावनाले हामीलाई चाहिँ मान्छेले चिन्नुपर्छ।
किनभने हाम्रो हृदयमा चाहिँ है परमेश्वरको आत्माले चाहिँ हाम्रो मासुको हृदयमा चाहिँ प्रेमको शब्द लेखिदिनु भएको छ। यदि तपाईँ हामी ख्रीष्ट येशूलाई विश्वास गरेर पनि हाम्रो हृदयमा चाहिँ प्रेमको आत्मा छैन, लेखिएको छैन भने प्रियहरू, त्यो ढुङ्गामा लेखेको जस्तो त्यो कडा छ, त्यो कडापनले चाहिँ मृत्यु ल्याउँछ, जीवन ल्याउँदैन। यो 5 पदमा भनेको छ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ है। यहाँ के भनेको छ भने कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। यहाँ भन्नु खोजेको के हो भने हामी आफैमा आफै हामी आफै योग्य छैनौँ क्या प्रियहरू। मान्छेले भन्छ नि, मैले यति कमाएँ, मैले यति धेरै पढेँ, मसँग यस्तो छ त्यस्तो छ। त्यो बाइबलको वचन त्यो प्राउडको कुरा भयो कि घमण्डको कुरा हो क्या त्यो चाहिँ। किनभने परमेश्वरको वचनले के भन्छ भने परमेश्वरको इच्छा बिना त रुखको पात पनि हल्लिँदैन। आमेन। अनि आज तपाईँ हाम्रो जीवनमा जुन कुरो परमेश्वरले दिनुभएको छ त्यो चाहिँ हाम्रो परिश्रमले होइन प्रियहरू, हाम्रो क्षमताले पनि होइन, त्यो परमेश्वरको इच्छा र परमेश्वरको योजनाले तपाईँ हामीलाई दिनुभएको छ। आज हामीलाई जुन ठाउँमा परमेश्वरले राख्नु भएको छ त्यो परमेश्वरको महान अनुग्रहले हो प्रियहरू। म पढ्दै थिएँ, मैले एसएलसी पास गर्दाखेरि एकजना सरले मलाई सोध्नुभयो, टिका तिमीले एसएलसी पास गर्नु पहिले ठुलो कुरा है, अहिले त छैन, अहिले त मास्टर डिग्री पनि कुकुरको पुच्छरमा हल्लिँदैछ सर्टिफिकेटहरू होइन। त्यतिखेर चाहिँ एसएलसी पास गर्नु साह्रै कठिन थियो। अनि मैले थर्ड डिभिजनमा पास गरेको। अनि सरले सोध्नुभयो, एसएलसी तिमीले पास गर्यौ, तिमीले ढुङ्गाको के भन्छ के फलामको चिउरा चपारी निलिसक्यौ, उनीहरूको शब्द, अब तिम्रो योजना के छ भनेर मलाई सोध्नुभयो। अब मैले देखेको जानेको मलाई थाहा थिएन नि त्यतिखेर। मैले देखेको जानेको एउटा हाकिम हुन्छु भन्ने मेरो, एउटा अफिसर हुन्छु भन्ने मेरो, मैले त्यही भन्दै म शाखा अधिकृत हुन्छु जानेको त्यही हो, मैले देखेको थिइनँ अरू। गाउँमा जन्मेको केटा, बजारमा गएको भर्खर। अनि मैले भने, अनि उहाँले भन्नुभयो त्यति भन्यो, त्यति भने, देखेको त्यति। एकजना मान्छे, एकजना गाउँको एकजना जवान भाइ लाहुर गएछ, सत्य घटना है। उहाँ गएर अफिसर भयो होइन, अफिसर भयो लाहुरमा गएर, इन्डियाको त लाहुर भयो रे, इन्डियाको बढी हो, इन्डियामा गएर लाहुरे भएर चाहिँ त्यहाँ चाहिँ अफिसर भयो। अब पोस्ट त के के भयो थाहा भएन। दसैँमा घर आएछ छुट्टी, लाहुरे घरमा छुट्टी आयो, सबैतिर गाउँतिर भेटघाट गर्ने चलन छ नि त, म पनि गाउँमा निस्किन्छु क्या। अनि गएपछि एकजना बुढी मान्छेले आशीर्वाद दिएछ, लो नानी, ल ठुलो मान्छे हुनु, हलदार हुनु भनेर आशीर्वाद दियो। हलदार त सानो हो नि त, अब ऊ इन्सपेक्टर डिएसपी के के भइसकेको अफिसर मान्छेहरूले चाहिँ के भन्छ, हलदार हुनु है भनेर आशीर्वाद दियो है। अब किनभने त्यो बोझलाई देखेन, त्यो अफिसरको त त्यो इन्सपेक्टर भन्ने डिएसपी भन्ने त थाहा भएन नि त, उसले देखेकै हलदार हो त। अनि त्यो उसले ठुलो मान्छे देख्यो अनि हलदार भनेर आशीर्वाद दियो। म पनि त्यस्तै हो, मैले देखेकै त्यही शाखा अधिकृत हो, त्यही हुन्छ भने त्यही मैले भने। तर प्रियहरू, आज म ख्रिस्टमा, जब ख्रिस्टमा आएँ, ख्रिस्टमा आइसकेपछि परमप्रभु परमेश्वरले मैले जुन चाहेँ त्योभन्दा मलाई धेरै दिनुभयो। अनि म भन्ने गर्छु, यो मेरो होइन, मैले गरेको होइन, परमेश्वरले दिनुभएको, परमेश्वरले गर्नुभएको र उहाँकै महिमाको निम्ति भनेर म स्वीकार गर्छु र त्यही अनुसार म विश्वास गर्छु, त्यही भन्छु।
सायद त्यो मसँग त्यो घमण्ड थियो भए सायद त्यो हजुरहरूसँग यहाँ भेट हुने थिएन मेरो। यहाँ 6 पदमा के भन्छ भने उहाँले हामीलाई योग्य बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन। हामी आज पवित्र आत्मामा भएर हामीले जीवन पाएका छौँ। अचम्म छ प्रियहरू, परमेश्वरको प्रेम, परमेश्वरको शक्ति। एउटा हाम्रो मण्डलीमा के भयो भने एकजना परिवार, उहाँको परिवार छोरीहरू त विश्वासी रहेछ काठमाडौँमा, उहाँहरू विश्वासी होइन। अनि त्यो आमाले चाहिँ, म चाहिँ नाना भन्छु, उहाँले चाहिँ जाँड रक्सी बेचेर पैकार गरेर खाने। उहाँको श्रीमान चाहिँ क्यान्सर रोगी। पछिबाट हामी छिमेकीमा गएर सङ्गति गर्थ्यौँ, प्रार्थना उहाँ आउनुहुन्थ्यो। अनि पछिबाट के भयो भने उहाँको आफन्तलाई कोरोना लाग्यो। हामीले कोरोनाको लागेको बेला गएर मैले गएर भेटघाट गरेँ, मण्डलीले चामलहरू दियो, लगेर प्रार्थना गऱ्यो। त्यो देख्नुभयो। देखिसकेपछि उहाँ पनि मण्डली आउन थाल्नुभयो। उहाँले विश्वास गर्नुभयो, भन्नुभयो, विश्वास गर्नुभयो, पानीको बप्तिस्माको लागि तयारी गर्यो। अनि दुईजनाले नै एकैचोटि श्रीमान श्रीमतीले विश्वास के भन्छ पानीको बप्तिस्मा दियो। पानीको बप्तिस्मा दिइसकेपछि उहाँको खेती व्यवसाय के जाँडरक्सी बनाउने। जाँडरक्सी बनाइसकेपछि मैले कुरा गर्नु पऱ्यो नि त, जाँडरक्सी खानु हुँदैन, पापको कुरा हो, श्रापको कुरा हो भन्दाखेरि उहाँले के भन्नुभयो भने, पास्टर भाइ अब म के गरौँ त, जाँडरक्सी नपाउँदा मेरो खानै टुट्छ, म के खानु, मेरो श्रीमानलाई के खुवाउनु, मेरो श्रीमानलाई कसरी उपचार गर्नु भनिदिनु पर्यो भनेर भन्नु। अब अर्को पीडा थप्यो मलाई, रोग थपियो। भन्ने के, अहिले छोड्नु, अहिले चढ्नु तयार छ, अप्सन चाहियो। मैले भने नाना प्रार्थना गर्नुपर्छ, परमेश्वरले बाटो खोलिदिनुहुन्छ। तपाईँ पुरानो कुरालाई त्यागेर नयाँ कुरामा आउनु भएको छ। तपाईँको जीवनमा नयाँ परमेश्वरले नयाँ योजना राख्नु भएको छ, तपाईँको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। हामीले प्रार्थना गऱ्यौँ, भनिन मात्रै प्रार्थना गऱ्यौँ, मण्डलीलाई आह्वान गरे उपवास प्रार्थना गर्नुपर्छ त्यो परिवारलाई भन्यौँ। अनि पछिबाट उहाँको छोरी विदेश गयो, परमेश्वरले बाटो खोलिदिनु भयो, दुबई पुग्यो। अनि त्यो दाईको श्रीमान त्यस्तो क्यान्सर लागेको परमेश्वरले निको बनाउँदै हुनुहुन्छ। आमेन। पूर्ण रूपमा निको भएको छ, धेरै निको हुनुभयो। अनि उहाँले सबै जहाँ राख्ने सबै त्याग्नुभयो। अहिले पैकार गर्नुपर्ने छैन, अहिले झापा झर्नु भएको छ। फेरि तपाईँ हामीले ख्रीष्ट येशूमा विश्वास गरेको छ, तपाईँ हामी नयाँ हो, परमेश्वरले योजना गर्नुहुन्छ है। र ती प्रियहरू, त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ ख्रीष्टले, तपाईँ हामीले ख्रीष्टको पत्र बनाउनु भएको त्यतिको होइन, तपाईँ हाम्रो जीवनबाट मान्छेले जीवन पाउनुपर्छ। हामीले शान्ति आनन्द पाएपछि अरूले शान्ति आनन्द पर्छ, उनीहरूलाई पनि शान्ति आनन्द हुनुपर्छ प्रियहरू। प्रियहरू, पत्रको यहाँ है, पत्रको महत्त्व कतिको छ मलाई थाहा छैन तपाईँहरूलाई, तर मलाई लाग्छ अब तपाईँहरू कतिजना मभन्दा पछि पछि हुनुहुन्छ, म पनि भर्खर त्यति धेर त भएको छैन, मेरो उमेर भर्खर 56 वर्ष मात्रै लाग्दैछु। त्यस कारणले गर्दाखेरि मैले एउटा अनुभव गरेको छु। म सानोमा पढ्दै थिएँ, 3 कक्षामा पढ्दै थिएँ। 3 कक्षामा पढ्दै गर्दाखेरि गाउँको दाजु, नपढेको दाजुले एकजना मेलामा भेट हुने चिनजान भएर मायाप्रीति बस्यो, चिठी लेख्नु पर्ने नआउने। उहाँ चाहिँ तेह्रथुम पार्टीको थियो, जल जलेको बहिनी हो, दिदी हो भनौँ न, कहाँ बहिनी भन्नु मिलेर। अनि उहाँले के भन्नुभयो, मको परेछ अनि ठेगाना सम्बन्ध सबै टिपेर ल्यायो। अनि उहाँले एक दिन आउनुभयो, भाइ माइला, म माइला छोरा, माइला एउटा चिठी लेख्दैन हौ, तेरो समय कतिको छ? दाजु म लेखिदिइहाल्छु नि भनेर भने। अनि आएर अनि उहाँ बस्नुभयो गाउँको घर। अनि मैले यसरी बसेर लेख्नु पऱ्यो नि त, टेबल हुन्न त गाउँमा त, यसरी लेख्ने, यस्तो लेख्ने, दाजु छेउमा बसेर भन्ने।
एउटा चिठी लेखेर पठायो, त्यसको 7 महिना 8 महिना 9 महिनामा रिप्लाई आउने। अनि चिठी लेखेर फेरि चिठी लिएर रिप्लाई त आयो, लिएर मेरैमा आउने, माइला चिठी पढ्दैन भन्यो। चिठी पढिदियो, चिठी पढेको म त कहाँ भुइँमा हुन्थेँ र, माथि माथि हुन्थेँ। आकाश र पतालको कुरा जोडेको छ, कहाँ कहाँको कुरा जोडेको छ, जिउ सिरिङ्ग सिरिङ्ग हुने भएको छ होइन, त्यस्तो होइन, नराम्रो शब्द होइन, तर त्यस्तो साहित्य लागेर चिठी लेखेर अनि दाजुले बोकेर गयो। अनि त्यो चिठी तत्कालै रिप्लाई नलेख्ने, त्यो चिठी लगेर दाइले के गर्नुभयो, सिरानी मुनि राख्नुभयो। सिरानी मुनि चिठी राख्ने, लभ लेटर हो नि त। अनि त्यो चिठी लगेर सिरानी मुनि राख्यो, पढ्न जान्नु छैन, पढेको छैन, मैले पढेको भर हो, त्यो दिमागमा त सेट भएको छ नि त। अनि बिहानै उठ्यो, चिठी एकचोटि खोर्र खोल्यो, सट्टै तलदेखि माथिसम्म हेऱ्यो, पट्याएर खाममा राख्यो, फेरि सिनामा राख्यो, काममा गयो। काममा गयो, काम गर्यो, बिहानको काम ड्युटी पुरा गर्यो, गाउँ घाँसपातको कुरा हो। फेरि घर आयो, आएर खाना खानुभन्दा पहिले त्यही कोठामा गयो है, गाउँको कोठामा फेरि गयो, त्यो चिठी निकाल्यो, फेरि सर्र पाना पल्टायो, यसो हेऱ्यो, माथिदेखि तल अक्षरहरू पटाएर राख्यो, फेरि मुनि मानि भात खान गयो, फेरि भात खायो, भात खाएर फेरि काममा जाने बेला दिउँसोको ड्युटी काम गर्नुपर्ने, फेरि त्यो चिठी निकालेर सर्र हेऱ्यो, अनि फेरि पटायो राख्यो, अनि फेरि काममा गयो। उहाँको दैनिक थियो। त्यो भइसकेपछि उहाँले केही समयमा होइन, 2 दिन 3 दिन पछाडि फेरि उहाँले डट पेन मसँग हुन्थ्यो, पेपर बोकेर आउनुहुन्थ्यो, कपी, माइला चिठी लेख्दैन हो भनेर भन्यो, फेरि लेख्यो चिठी भने। अनि उसले त्यही खालको अब कति दिनको सोचेर लेखेर अनि लेख्दा 2 पाना 3 पाना 4 पाना लेखेर फेरि पठायो, फेरि गयो, फेरि कति दिनमा पुग्ने होइन। अनि फेरि पछि आउँदाखेरि दुईवटा चिठी लेख्दाखेरि झन्डै 1.5 वर्ष जान्थ्यो। त्यो अहिलेसम्म म त्यो चिठीको मलाई याद आउँछ है। अहिले त साह्रै सजिलो छ, मेसेज टेक्स्ट गऱ्यो, तर यो चाहिँ त्यति भ्यालुएबल, त्यति महत्त्व मैले मानिनँ। त्यो चिठीको मलाई महत्त्व थाहा छ कि त्यो उहाँको लागि, त्यो दाईको लागि त्यस्तो महत्त्व थियो, त्यो दिदीको लागि कस्तो भयो, सायद त्यस्तै भयो कि के भयो थाहा भएन। अनि त्यतिखेर मलाई थाहा भयो कि पढ्न लेख्नु पर्ने रहेछ भनेर त्यतिखेर मलाई थाहा भयो है। अनि त्यतिखेर चाहिँ म त्यो चिठी लेखेको कारणले गर्दाखेरि मलाई त्यसले ठुलो मलाई शिक्षा मिल्यो प्रियहरू। र आज त्यो पत्र अहिलेसम्म मलाई याद छ, अनि त्यो पत्रलाई चाहिँ आफूलाई म ढाल्ने कोसिस गर्छु, किनभने तपाईँ हामी ख्रिस्ट येशूमा विश्वास गरेर ख्रिस्टको पत्र भइसकेपछि मान्छेले तपाईँ हामीलाई चाहिँ पट्टै पट्टै राखेर फेरि फेरि हेरेर, पढ्न जानेले पढेर, नपढ्न जानेले पनि कमसेकम हेरेर त बस्छ। आमेन। पत्रको महत्त्व प्रियहरू, आज तपाईँ हामी ख्रिस्टको पत्र हो नि त। पावलले त त्यही भन्छ, यो त Christ of letter of the Christ भनेको छ त्यहाँ, ख्रिस्टको पत्र भनेको छ त्यहाँ पावलले। पत्रको अर्थात् ठुलो छ प्रियहरू, महत्त्व ठुलो छ, साधारण कुरो होइन प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ ख्रिस्टको पत्र हो। र एक नम्बरमा देख्छौँ है, त्यहाँ चाहिँ सत्य र प्रेम अनुशासन मार्फत व्यक्त र प्रदर्शन हुन्छ भनेको छ। सत्य र प्रेम, सत्यताको कुरा, प्रेमको कुरा चाहिँ अनुशासनबाट मात्रै प्राप्त हुन्छ, अनुशासनबाट मात्रै। मान्छेले कतिपय मण्डलीले अनुशासनको कुरा गर्छ, मान्छेले कारबाहीको कुरा उसले सम्झिन्छ, होइन कारबाही एउटा सुध्रिने एउटा माध्यम हो, बाटो हो। हितोपदेश 3:12 के भन्छ? प्रभुले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई उहाँले तिनीहरूलाई जसरी सुधार्नुहुन्छ त्यहाँ लेखिएको छ। हिब्रू 12:6 के भन्छ? परमप्रभुले जसलाई माया गर्नुहुन्छ त्यसलाई उहाँले अनुशासन दिनुहुन्छ भनेको छ। अनुशासन दिनु भनेको चाहिँ माया गर्नु भयो। बाबु आमाले छोराछोरीले पिट्दा के हो, रहरले पिटेको हो र? होइन नि, गल्ती गरेको बेला सुधारियोस् फेरि नगरोस् भनेर चाहिँ बाबु आमाले त्यो पिटेको कुरा हो।
र आत्मिक अगुवाको प्रेम केवल मिठो शब्दमा होइन तर सुधार र अनुशासनमा पनि देखिन्छ है। यहाँ हामी देख्छौँ आत्मिक अगुवाको कुरा है। एकजना अगुवाले, आत्मिक अगुवाले है मण्डली उसले मिठो शब्द, आत्मिक अगुवाको प्रेम चाहिँ मिठो शब्दमा मात्रै हुँदैन है, तर सुधार र अनुशासनमा पनि देखिन्छ भनेर जसले विश्वासीलाई अनुशासनमा राख्छ नि त्यो अगुवाले त्यो विश्वासीलाई प्रेम गरेको हुन्छ। 2 नम्बरमा देख्छौँ पश्चातापले मेलमिलाप ल्याउँछ। कोरिन्थीको मण्डलीमा कतिजनाले पावललाई दुःख दिएको थियो, तर जब तिनीहरूले पश्चाताप गरे पावलले माफी दिएर मेलमिलाप गर्नलाई सिकाएका छन्। मत्ती 18:15-17 पढ्न पाउँछौँ, त्यो एउटा कथा छ, त्यो घटना छ, भाइले गल्ती गरेमा कसरी सुधार र मेलमिलाप ल्याउने भनेर येशूले चाहिँ त्यहाँ सिकाउनु भएको देख्छौँ। सबै खण्ड नपढौँ, हाम्रो समय सकियो, समय धेरै छैन, तपाईँलाई के भन्छ ढिलो भइसकेको छ। मत्ती 6 गलाती 6:1 भन्छ, यदि कोही अपराध परेछ भने आत्मिक मानिसले कोमलतापूर्वक उसलाई सुधार्नुपर्छ, कोमलतापूर्वक माया गरेर। प्रियहरू, यदि गाली गर्यो भने त्यो मान्छे चिडिएर अर्को बाटो लाग्छ, तर मायाले सम्झायौँ भने त्यो मान्छे ए वास्तवमा मैले गल्ती नै गरेछु भनेर सुध्रेर आउन सक्छ। जब कुनै सदस्यले गल्ती गर्छ र पश्चाताप गर्छ, मण्डलीको कर्तव्य उसलाई पुनर्स्थापना र प्रेम देखाउनु हो भनेर चाहिँ वचनले यहाँ बताउँछ। 3 नम्बरमा देख्छौँ शुद्ध सम्बन्ध नै आनन्दको स्रोत हो। हेर्नुहोस् है यहाँ कस्तो राम्रो शब्द भनेको छ, शुद्ध सम्बन्ध नै आनन्दको स्रोत हो। अनि यसमा मैले के भन्ने गरेको छु, अब अन्यथा नहोला, मन परेको मान्छेको पात पनि मिठो हुन्छ, मन नपरेको मान्छे जति नै राम्रो शब्द राम्रो बोले पनि नमिठो हुन्छ। शुद्ध सम्बन्ध भनेको चाहिँ निस्वार्थको कुरा गरिएको छ। येशू प्रभुले चाहिँ तपाईँ हामीलाई चाहिँ निस्वार्थ प्रेम गर्नुभयो, आफ्नो जीवन नै तपाईँ हाम्रो लागि कलवरी क्रुसमा बलिदान गर्नुभयो। र पावलको आनन्द उनीहरूको आत्मिक स्थिरता र प्रेममा निर्भर थियो। जब मण्डलीमा शान्ति र क्षमा हुन्छ तब सबैको हृदयमा परमेश्वरको आनन्द बास गर्छ। आमेन। हाम्रो यो मण्डलीमा भनौँ न, यो मण्डलीमा दुईजना कोही विवाद भयो भने दुईजना मात्रै होइन नि प्रियहरू, भएको चाहिँ त्यो मण्डली सबैको मन तितो हुन्छ। अनि हाम्रो चलन के छ थाहा छ? म मण्डलीमा कोहीसँग मेरो विवाद भयो भने मसँग विवाद गर्ने मान्छे मण्डली नै आउन सक्छ। ए त्यो टिका त्यहाँ हुँदैछ म त जान्न हौ जान्न भन्छ। टिकाको लागि विश्वास गरेको होइन नि त उसले त, होइन, उसले त ख्रिस्टको लागि पो विश्वास गरेको छ। म मान्छे हो, मैले गल्ती गर्न सक्छु। त्यो कारणले गर्दाखेरि प्रियहरू, आज एकले आपसमा मन मिलेन भन्दैमा, कुरा मिलेन भन्दैन मण्डली आउन छोड्यो भने चाहिँ प्रियहरू हाम्रो बाटो चाहिँ ओह्रालो फर्क्यो, तलै जान्छ। अनि हामीलाई चाहिँ ख्रिस्टले चाहिँ माथि लानको लागि हामीले चुन्नु भएको, बोलाउनु भएको, तर कसैको कारणले हामी ओह्रालो फर्क्यौँ भने त्यो चाहिँ ठुलो दुःखको कुरा हो प्रियहरू है। त्यस कारणले गर्दाखेरि तपाईँ हामी विश्वासीहरू मण्डली परिवारमा चाहिँ परमेश्वरको प्रेम अथवा ख्रिस्टको प्रेम हुनुपर्छ, अनि मात्रै तपाईँ हामीलाई चाहिँ आनन्द आउँछ प्रिय। म एउटा कुरो याद गर्छु, हाम्रो मण्डलीमा 51-52 सालको भर्खरको विश्वासी थियो। 51 सालको बप्तिस्मा लिएपछि अनि एकजना दाइ आउनुहुन्थ्यो मण्डली, हामी भेला हुन्थ्यौँ, धेरै हुँदैन थियौँ, 10-12 जना मात्रै हुन्थ्यौँ, कहिले 6-7 जना हुन्थ्यौँ। अनि एकदम उहाँ त्यो जोसिलो, अनि भजन गाउँदा पनि ताली कहिले नमिल्ने, उहाँको ताली लगाए यस्तो यस्तो ठिक्क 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 ल यसो गर्ने, गीतै नमिल्ने जहिले है, त्यस्तो जोस। अनि साउन भदौमा उहाँले सङ्गति आउँदाखेरि आँप ल्याउनुहुन्थ्यो, अनि आँप त कहाँ राम्रो हो र कुहिएको नि, अनि किरा लागेको हुन्थ्यो। अनि सङ्गति सक्थ्यौँ, वरिपरि बस्थ्यौँ, अनि आरीमा चाहिँ त्यो आँप भिजाएर नि सबैले काटेर छानी छानी गफ गरेर खान्थ्यौँ प्रियहरू। त्यो आनन्द, आँप किरा लागेको आँप छानी खाने समय हामी हुन्थ्यो, अनि मजाले बसेर गफ गर्थ्यौँ। कति आनन्दको कुरा प्रियहरू।
म त्यो महसुस गर्छु। मलाई लाग्छ यहाँ पनि हजुरहरू हुनुहुन्छ, मिलापमै हुनुहुन्छ। फिलिपी 2:2 भन्छ, एकै मन, एउटै प्रेम र एउटै विचार भएर उहाँ मेरो आनन्द पुरा गर भनेर येशूले पावल के भन्छ, पावलले चाहिँ फिलिपीको मण्डलीलाई त्यहाँ कुरा गरेका पाउँछौँ प्रियहरू। साँचो आनन्द तब मात्र आउँछ जब मण्डलीमा एकता र क्षमा र आत्मिक मेलमिलाप हुन्छ है। साँचो आनन्द चाहिँ मण्डलीमा एकता भएपछि अनि क्षमा लिने दिने भएपछि अनि मेलमिलाप भएपछि म चाहिँ त्यो आनन्द प्राप्त गर्न सक्छौँ। अनि पावलले के भन्छन् भने ख्रिस्टमा प्रेम, अनुशासन र क्षमा एकैसाथ चल्छ। अनुशासनले हृदयमा पश्चाताप ल्याउँछ, पश्चातापले मेलमिलाप ल्याउँछ र मेलमिलापले परमेश्वरको आनन्दलाई ल्याउँछ र तपाईँ र हामीलाई चाहिँ रुपान्तरण गर्छ। आमेन, हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, आज हामी चाहिँ रुपान्तरण हुनुपर्छ। यहाँ सर अबुल एपीजे अब्दुल कलामले भन्छ, यो चाहिँ इन्डियाको चाहिँ 11औं प्रेसिडेन्ट हो, अध्यक्ष हो। उनले भारतीय सैनिक र राजनीतिज्ञहरूलाई उसले भनेको थियो त्यो समयमा के भनेको थाहा छ? Past is the waste paper है, past is the waste paper, present is a new paper, future is a question paper. So read and write carefully, otherwise your life will be tissue paper. कस्तो राम्रो भनेको छ। उसले के भनेको छ भने विगतको दिन चाहिँ त्यो खेर गएको पत्र है, के भन्छ पेपर है भनेको छ। अनि अहिलेको तत्कालको कुरा चाहिँ present is a new paper अरे के, न्यू पेपर, नयाँ पत्र है भनेर भनेको छ। अनि भविष्य चाहिँ त्यो चाहिँ क्वेसन पेपर अरे, प्रश्नको पत्र अरे। अनि त्यसलाई देख्दाखेरि त्यसलाई राम्रो पढेन भने, राम्रो लेखेन भने चाहिँ त्यो चाहिँ तिम्रो जीवन चाहिँ टिस्यु पेपर हुन्छ है भनेर उसले यहाँ व्याख्या गरेको छ। र मैले यसलाई के भनेको छु भने यसलाई परिवर्तन गर्न सकिँदैन, यसबाट सिक्नुपर्ने र त्यसमा अल्झिनु हुँदैन भन्ने हो विगतको कुरा है। यो के भन्छ, past is the waste paper भनेको चाहिँ यसलाई परिवर्तन गर्न सकिँदैन, पास्ट होइन, पास्टको कुरा परिवर्तन गर्न सक्दैन नि त, तर यसबाट सिक्नुपर्छ, त्यसमा अल्झिनु हुँदैन, पछाडिको कुरालाई हेरेर अल्झिनु हुँदैन। अनि अहिले प्रेजेन्ट पेपर, न्यू पेपर भनेको चाहिँ जहिले अहिले जे भइरहेछ हामीले यसलाई सावधानीपूर्वक जानी जानी सामना गर्नुपर्छ, जानेर सामना, त्यसलाई चाहिँ अहिले त तत्काल त बनाउन सकिन्छ नि त, त्यसलाई सुधार्नुपर्छ भनेको है। अनि भविष्यको कुरा फ्युचर भनेको चाहिँ यसको परिणाम हामीले वर्तमानलाई कसरी ह्यान्डल गर्छौँ भन्ने कुरा चाहिँ भविष्यले देखाउँछ है। तपाईँ हाम्रो लागि महत्त्वपूर्ण, त्यसैले ध्यानपूर्वक पढ्नुहोस् र लेख्नुहोस्, नत्र तपाईँको जीवन टिस्यु पेपर हुन्छ भनेर चाहिँ उसले भनेको छ। तर मैले यहाँ के भनेको छु भने यसमा पूर्ण जीवन कसरी जिउने भन्ने कुराको सन्देश दिएको छ है। विगतबाट हामीले सिक्नुपर्छ, वर्तमान समयसँग लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र अज्ञात भविष्यलाई, भविष्य त अज्ञात छ नि त, हामीले देखेको छैनौँ, चिनेको छैनौँ, अज्ञात भविष्यलाई आकार दिन सावधानीपूर्वक काम गर्नुपर्छ र ख्रिस्टको सेवा गर्नुपर्छ। आमेन। यदि यो भयो भने मात्रै अनि हाम्रो जीवन सुध्रिन सक्छ। उदाहरणको लागि है, उत्पत्ति 19:26 देखि तल पढ्यो भने सदोम र गमोराको विषय सबैलाई यो कथा थाहा छ। सदोम र गमोरा पापले भरिएको थियो अनि परमप्रभु परमेश्वरले भन्नुभयो, कसलाई भन्नुभयो? लोतलाई है, तिमी निस्केर भागिहाल। त्यो नष्ट हुँदै थियो, त्यो सदोम र गमोरा परमेश्वरले नष्ट गरिदिनु थियो। अनि लोत र उसको श्रीमतीले भन्नुभयो, तिमीहरू त्यहाँबाट निस्केर भाग, गइहाल भनेर भन्नुभयो। तर लोत चाहिँ निस्क्यो, उसको श्रीमती निस्किन सकेन, किनभने उसको त्यहाँ सम्पत्ति थियो नि त, घरहरू थियो, सम्पत्ति थियो है। अनि तिनीहरू चाहिँ भनेको थियो पछाडि फर्केर नहेर भनेको थियो। अनि तिनीहरू पछाडि नफर्क सिधा अगाडि बढ भनेर भनेको थियो, परमेश्वरले भन्नुभएको थियो। तर लोतको श्रीमती पछाडि फर्केर हेरिन् र त्यही क्षणमा चाहिँ नुनको खम्बा बनेको छ है, नुनको खम्बा बन्यो। हामी घटना यो हामीलाई धेरै थाहा छ, धेरै कथाहरू यसबाट हामीले वचन सुनेको छौँ, वचन बाँडेको छौँ।
अनि जब परमेश्वरले तपाईँ र हामीलाई पुरानो जीवन, पाप र अँध्यारोबाट निकाल्न खोज्नुहुन्छ, तब पछाडि फर्केर हेर्ने क्षण चाहिँ खतरनाक हुन्छ प्रियहरू। पछाडिको सहर वा विगतको समय तपाईँको लागि होइन। हामीले विश्वास गर्नुभन्दा अगाडिको जीवन हाम्रो होइन त्यो प्रियहरू। हामीले त्यसलाई छोडेर अहिले दोस्रो कोरिन्थी 5:17 भने हामी नयाँ भइसकेका छौँ। र पुरानो सम्मत, पुरानो पाप, पुरानो सोच, यी सबै जलिरहेको सदम जस्तै हो। जब तपाईँ हामी अगाडि बढ्दै हुनुहुन्छ, पछि फर्किनु भनेको तपाईँको उद्धार चाहिँ गुमाउनु हो। हामी पछाडि फर्केरै जाने हो भने चाहिँ त्यो उद्धार गुमाउनु हो। परमप्रभु भन्नुहुन्छ, तिमीलाई म नयाँ बाटो लैजाँदैछु, म तिमीहरू भविष्य तयार गरिरहेको छु। त्यसैले अतीतको कुरालाई नहेर भनेर भन्नुभएको छ। त्यहाँ अक्षर काटिएछ। यो पाठबाट हामी के सिक्न सक्छौँ भने पछाडि फर्कनेले हामीलाई रोक्छ। अतीतको माया, पापको आकर्षण र पुरानो बहिनी सरी के अरे पुरानो बानीहरूले आत्मिक प्रगति रोकिन्छ। र यसकारण आँखा अगाडि राखेर प्रभुको प्रतिज्ञा हेरेर अगाडि बढ्नुपर्छ। निष्कर्षमा हामी हेर्छौँ, सदमतिर वा विगततिर फर्केर हेर्नेहरू कहिले प्रतिज्ञाको भूमिमा पुग्न सक्दैन। मोशा पनि पुग्न सकेन। त्यसैले आजै निर्णय गर्नुहोस्, म पछि फर्किने छैन, म अघि बढ्नेछु। जब त्यो नयाँ र ख्रिस्टको पत्र हुन्छ, त्यसमा मात्र सम्भव हुन्छ। आमेन। हामी ख्रिस्टको पत्र भइसक्यो भने नयाँ कुरालाई त अँगाल्यौँ भने मात्रै त्यो सम्भव हुन्छ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जय मसीह। र समय मैले धेरै लिएँ, माफ गर्नुहोला। र फेरि यो समय यहाँलाई दिँदै बिदा हुन्छु। धन्यवाद छ।